के तपाईलाई थाहा छ, चिलले सर्पलाई जमिनमा कहिले आक्रमण गर्दैन। पहिले उसले सर्पलाई हावामा बोकेर लैजान्छ र युद्धभूमि परिवर्तन गर्दछ। बोकेर लगेको त्यस सर्पलाई चिलले आकाशमा नै छोडिदिन्छ। हावामा सर्पको सन्तुलन नहुने भएकोले सर्प एकदम कमजोर र दयनीय अवस्थामा हुन्छ। त्यस्तै उमा चिलसँग लड्ने ताकत र शक्ति हुँदैन, तर त्यही सर्प जमिनमा नै रह्यो भने ऊ शक्तिशाली र खतरनाक हुन्छ। त्यस्तै तपाईको जीवनको युद्ध पनि आत्मिक क्षेत्रमा लैजानुहोस्। परमेश्वरले तपाईको पक्षमा लडाई लड्नुहुन्छ। आफ्नो समस्या र शत्रुसँग सहज र पाइक पर्ने क्षेत्रमा युद्ध नगर्नुहोस्। चिलले झैं युद्धभूमि परिवर्तन गर्नुहोस्। परमेश्वरले तपाईको प्रार्थनाको उत्तर दिन चाहनुहुन्छ। उहाँलाई तपाईको पक्षमा युद्ध लड्न दिनुहोस्। तपाईको आफ्नो लडाई घुँडा टेकेर सुरु गर्नुहोस्। तपाईको जित निश्चित छ।